हेलो एभ्रिवान, म चाहिँ यो वर्षको लागि आँपको अचार रेडी गर्न लागेको छु। यो चाहिँ मैले 4-5 दिन भइसक्यो नुन पानीमा डुबाएर राखेको। अब आज म निकाल्न गइरहेको छु। यसरी मस्तले पानीले पखाल्नुपर्छ। यसरी रस फालिदिने, पानीमा झमझम पखाल्ने, अनि त्यसपछि यसलाई सुकाउनुपर्छ। पानी धारै सानो भयो, यसरी हातमा आउने बेलामा धुनुपर्छ साथीहरू। यसरी छम छम पानीले धुनुपर्छ, सबै झऱ्यो।
लु अब चाहिँ सुकाउनलाई रेडी गर्दै हुनुहुन्छ।
अब चाहिँ सुकाउनलाई रेडी।
के सुकाउनु भन्नुलाई फेरि आँप सुकाउनलाई धोइ पखाली गरिसक्नुभयो, चिटिक्क पार्न सक्नुभयो। अब
आँप ल्याउन जाँदैछु।
पर चाहिँ आँप चढ्नु भएको छ। आइपुग्यो, आयो आयो।
अब यो चाहिँ सुकाउने,
ल ल ल ल, भेज हो है यो, नन भेज होइन यो, भेज हो यो।
यसलाई यसरी टकटक राख्ने यसरी। आमामा कति तातो घाम छ, प्रभु मरिन्छ होला। अब यसलाई यसरी सबै सुकाउने आज एक दिनभरि, र भएन भने भोलि 2 दिन घाममा राख्ने। त्यसपछि अचारको लागि रेडी हुन्छ यो आँप। आँपको चना सुकाइसक्यो है साथीहरू। बिहान सुकाएको मैले यो त यस्तो भयो, यस्तो भयो। अब यहाँ पानीहरू पनि हालेन। अब यो अचार हाल्नलाई रेडी भइसक्यो। म अब यसलाई अझै एक घाम सुकाउने, यतिकै लगाउँछु। अझै एक घाम सुकाउँदा पनि हुन्छ, यतिकै लगाउँदा पनि हुन्छ, आफ्नो इच्छाको कुरा है साथी। तर अचार हाल्न चाहिँ रेडी भइसकेको छ साथीहरू। मैले चाहिँ यहाँनिर 1 लिटर तेल यसरी अचारको लागि फ्राई गर्दैछु। अब म यहाँनिर चाहिँ मेथी नै फुलाउँछु सधैँ पनि। अचार हाल्ने बेला म चाहिँ जहिले मेथी चाहिँ तेलमै फुलाउने गर्छु। म चाहिँ सधैँ तेलमा यसरी मेथी हाल्दैछु। 3 चम्ची जस्तो, 3 चम्ची 4 चम्ची जस्तो, 3 चम्ची जस्तो मैले मेथी हालेर यसरी फ्राई गर्छु। र यहाँ यो चाहिँ मैले तोरी भुटेर अब तोरीको पेस्ट बनाएर म यहाँ हाल्दैछु। यसरी हालिदिने हो। यसरी धेरै छ भने धेरै लाउने, आँप थोरै छ भने थोरै लाउने, किनभने यो मजाले लगायो भने मिठो हुन्छ। यहाँनिर चाहिँ जिरा, धनियाँ, सुप अनि त्यसपछि अनि मिठा सुप छ, त्यति चारवटाको पेस्ट हो। यो पनि म यसरी हाल्दैछु यहाँ धुलो। यसरी म मिक्सचरमा हालेर पहिला भुट्ने, अनि त्यसपछि मिक्सचरमा पिसेर अनि यसरी म लाउँदैछु। अनि यो चाहिँ रातो धुलो खोर्सानी, यसलाई पनि म यसरी लाउँदैछु। यो चाहिँ टिमुर र अकबरे खोर्सानीको पेस्ट म लाउँदैछु। अनि त्यसपछि स्वाद अनुसार नुन, मैले चाहिँ 5 चम्ची जस्तो नुन हालेँ। अनि त्यसपछि यहीँ माथि बेसार, मैले 3 चम्ची जस्तो बेसार राखेँ। अब यो आँपको अचारमा तेल म झार्नेछु। अघि तताएको तेल चाहिँ यसरी झार्ने हो। सबै तेलहरू लगाएपछि अब यसलाई यसरी मल्ने, यसलाई यसरी मिक्स गर्ने। त्यहाँबाट यति मिक्स भइसकेपछि आँपको अचार रेडी। साथीहरू, तपाईँहरू कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी बनाउँछु। यसरी बनाएपछि चाहिँ बिग्रिँदैन। अरूहरूले चाहिँ भेनेगरहरू लाउनुहुन्छ, तर म चाहिँ भेनेगरहरू के पनि लाउँदिनँ। त्यति लाएर यसरी मलेर राखेपछि मेरो आँपको अचार चाहिँ एक वर्षसम्म पनि केही पनि हुँदैन। यसरी मजाले मसला चाहिँ आँपको यो तेल मसला चाहिँ आँपको उसको चना चनामा लाग्नुपर्छ सबैमा। एकदम मजाले मिहिन गरेर यसलाई चाहिँ मिक्स गर्नुपर्छ। अनि त्यसपछि यसरी मिक्स गरेपछि अनि यतिकै बट्टामा हालिहाले पनि हुन्छ। अनि बट्टामा नहाली एक दिन घाममा यसरी पाटामा राखेर एक दिन फेरि घाममा सुकाएर यतिकै पाटामै घाममा सुकाएर राख्दा पनि हुन्छ साथीहरू। म चाहिँ यसरी बनाउँछु। अब फेरि एक दिन घाम सुकाउँछु, अनि त्यसपछि सुकाइसकेपछि म बयममा राखेर स्टोर गर्छु साथीहरू। मेरो त किचनको अचार रेडी भयो आँपको यो सालको। तपाईँहरूले बनाउनु भयो त? त्यसलाई त हेर्दा हेर्दै कति मिठो खाउँ खाउँ लाग्नु भयो मेरो आँपको अचार। म आज राति भएर अलिक राम्रो देखिएको छैन, भोलि उज्यालो भएर म तपाईँहरूलाई देखाउँछु। यस्तो टेस्टी देखेको छ, वाउ भएको छ साथीहरू।
20 रुपियाँ हुन्छ।
ल साथीहरू, मैले चाहिँ आँप रेडी गरिसकेँ। आँपको अचार सिसामा हाल्नको लागि मैले एकदमै रेडी बनाइसकेको छु है। मेरो आँपको अचार चाहिँ यस्तो भएको छ, हेर्दा खाउँ खाउँ लाग्दो भएको छ साथीहरू। म चाहिँ यसरी आँपको अचार सधैँ हाल्ने गर्छु सिजन अनुसार। अब यसरी यसलाई मजाले मलेर अब यसलाई म सिसामा हाल्नेछु। एउटा सिसाको बोतल यसरी सफा पुसेर अनि त्यसपछि यसरी सिसामा लाउने, यसरी आफूलाई जसरी कम्फर्टेबल यसरी अब बयममा हाल्ने साथीहरू। म चाहिँ बयममा यसरी सिसाको बयममा हाल्यो भने चाहिँ म चाहिँ भेनेगरहरू केही पनि लाउँदिनँ हेर्नु साथीहरू। तर ल साथीहरू, मैले चाहिँ यहाँनिर सिसामा हालिरहेको छु। अब यसरी टक्क यसरी लगाएपछि यसरी मजाले मिलाउँदै खाँक्दै यसरी सिसामा स्टोर गर्ने साथीहरू। यति गरिसकेपछि 1 वर्ष 2 वर्ष जति राखे पनि यो आँपको अचार कहिले पनि बिग्रिँदैन। तेल चाहिँ मजाले लगाउनुपर्छ आँपको अचारमा या जुनै अचारमा पनि तेल चाहिँ मजाले पुग्नुपर्छ अनि अचार कहिले पनि बिग्रिँदैन। ल है साथीहरू, फाइनल्ली साथी मैले चाहिँ बयम पेसहरू यसरी लगाइसकेँ। यदि हजुरहरूलाई पनि मनपर्छ भने मैले जस्तै यसरी नै अचार बनाएर आफ्नो फ्यामिली र साथीभाइहरूसँग इन्जोय गर्नुहोला।